सो हेलो साथीहरू, नमस्ते अनि खामरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे अनि न्यू भ्लगमा हैन, भिडियोमा। अन्त आज चाहिँ म घरमै छु हैन, म चाहिँ अस्तिको दिन आएको हैन, अनि हिजो चाहिँ मैले भिडियो गरेन, अन्त अलिकति गरेको छु, यसमै हाल्नेछु हैन, म हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ हामी अहिले 2 बजिसकेको छ। अनि के भन्छ, आज चाहिँ म उयो हामी चाहिँ लसुन रोप्न आँटेको छु। नाङ्गै नआइज न भाइ, नाङ्गै आउनु हुँदैन, जा लुगा लगाएर आइज। अन्त चाहिँ यो चाहिँ अहिले स्कुलबाट आइपुगेछ। अन्त चाहिँ के भन्छ, हामी चाहिँ लसुन रोप्नु जान आँटेको छौँ होइन। अनि दिनभरि चाहिँ यति बिना घाम लागिरहेछ साथीहरू, अनि त्यही भएर चाहिँ मैले दिउँसो चाहिँ काम नगरौँ, बेलुका गरौँ बरु, अनि बेलुका बेलुकासम्म गरौँ भनेर चाहिँ मैले भनेर चाहिँ अनि हाम्रो फुपूहरू जानुभएको छ अहिले चाहिँ काम तल बारीमा, अनि म पनि जान आँटेको। यति गरम छ साथीहरू, के भन्नु र। अनि यहाँ चाहिँ हाम्रो दादाको क्याप छ रे, क्याप, तर मलाई सुहाउँदैन, तर म लाउँछु किनभने घाममा हिँड्नु हुँदैन नि त बेसी, मेरो एकदम पिगमेन्टेसन ज्यादा छ। जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म चाहिँ ल बदमास नगरी बसेको र त्यो गएको। अब चाहिँ बोजूहरू चाहिँ तल चाहिँ आइसक्नु भयो अघि नै, काँटो लानुभयो कि भएन। सो गाइस अहिले भने चाहिँ म ए लडी जान्छु होला हौ। म यहाँ बाख्रा खोलेर लान आँटेको। हाम्रो पैसा यहाँ यति बसिरहेछ। अब बाख्रा खोलेर तल पुर्याउनु पर्ने हुन्छ। अनि ए आया ला झरे हुँदै यो त आइज हिँड आइज। अब चाहिँ हामी बाख्रा खोलेर तल पुर्याउनु पर्ने हुन्छ साथीहरू होइन। अन्त म चाहिँ अब लिएर जाँदैछु। हामी बाख्रा हेर्नु चाहिँ कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा छवटा सातवटा आठवटा आठवटा, ए निस्की, 8 9वटा 10 11 12 13वटा। किन ढिलो निस्किँदैछ अहिले? म भात लाउँछु ल। हाम्रो चाहिँ यसरी चराउनु लान्छ बाख्रा। है है है, घाम चाहिँ यति बिना लागिरहेको साथीहरू। आज पनि मेरो काम चाहिँ यति धेरै छ आज, के भन्छ लुगाहरू धुनुपर्ने छ पुरा हो। अनि अहिले चाहिँ बाख्रालाई तल पुर्याउनु पर्ने हुन्छ। हाम्रो बडाले हेर्नुहुन्छ बाख्रा चाहिँ, मेरो चाहिँ घरमै काम छ आज, त्यही भएर चाहिँ हुँदैन। बडा बडा कता? ऊ हाम्रो गाउँको खोला हेर्न सक्नुहुनेछ साथीहरू। म हजुरलाई तलै गएर देखाउनेछु है त। आम्मा हेर, कालो न कालो डढेर यस्तो भइसकिसकिसक्यो मान्छे चाहिँ। आम्मा ए खोला चाहिँ यत्रो भएको छ। पहिला अस्ति म आउँदा साथीहरू होइन, यहाँनिर यति ठुलो खोला आएको थियो, अन्त त्यहाँदेखि चाहिँ अहिले फेरि घटेर यत्रो भएको छ। साथीहरू छैन मेरो खेल्ने, नभए त पौडी खेल्न आउनु मन लागेको थियो। हाम्रो गाउँको खोला चाहिँ यस्तो छ है, यसलाई चाहिँ घिस खोला भन्छ। यो चाहिँ कहाँ माथिबाट आएको हो नि त। अनि यस्तो छ यहाँ पारी चाहिँ, यहाँ खोला तरेर पारी गएपछि चाहिँ पुबुङ भन्छ। यहाँ पारी चाहिँ पुबुङ हो। हाम्रो म तिम्रो घर ऊ पारी छ, मेरो साथीहरूको घर यता छ। यो चाहिँ खोला है। म चाहिँ यहाँनिर के पनि गरेको छुइनँ आज। अब चाहिँ घरकै कामले गर्दा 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 हैरान भइसकिसक्यो। हाम्रो बडा चाहिँ यहाँ हुनुहुन्छ, बडाले गाई बाख्रा हेर्छ। बडा कता चराउनु हुने, कता चढाउनु हुने? उँधो लाने? म खोला जाउँ भनेको थिएँ, तर साह्रो घाम लागेर साथीहरू। दिवाली पनि नजिक आयो साथीहरू होइन। हाम्रोमा चाहिँ सयपत्री फुल कस्तो मजाले फुलिरहेको छ, तर बेसी चाहिँ फुलेको छैन रहेछ। कस्तो माथि न माथि हो। अनि यो चाहिँ हाम्रो अदुवाबारी, हाम्रो सब्जी बारी चाहिँ यहाँ पनि छ। यहाँनिर हाम्रो कुबिन्डो छ, के भन्छ इस्कुस पनि छ। त्यस्तो बेसी त छैन, तर छनु चाहिँ छ। हाम्रो यो फर्मपालको बोट जस्तो लाग्यो यो होला। ए यहाँनिर कुबिन्डो फलिरहेको रहेछ। कुबिन्डो, this is a कुबिन्डो। ए सेतो लागेछ। अनि यहाँ हाम्रो फर्सी पनि छ, यहाँ पनि छ फर्सी, यहाँ पनि फर्सी छ, यहाँ कुबिन्डो छ। सब्जीको चाहिँ दुःख छैन भन्नु भएको छैन। ए यो चाहिँ हाम्रो सुपारीको बोट हो, गुवाको सानोबाट छ। ए हाम्रो केरा छ नि यस्तो दामी छ, यस्तो मिठो खालको छ साथीहरू यो केरा होइन, हेर्न सक्नुहुनेछ। वाउ, तर छिप्पेको चाहिँ छैन। कति लामो फेरि आम्मामा, यहाँदेखिको ओ माथिसम्म केरा। वा, हाम्रोमा यहाँ जिम्मिर नै फल्दैछ। जिम्मिर होइन, यसलाई के भन्छ हौ, के पो भन्छ यसलाई, के नि के भन्छ हौ। यसको चाहिँ हामीले उयो खाँदा पनि हुन्छ, बोक्रैसँग खाँदा मिठो हुन्छ। सानो बोटमा पनि यति दुई तिनवटा फलेछ। यहाँ पनि रहेछ। ओ my God, अब यहाँ पनि रहेछ, तर ठुलो चाहिँ हुँदैन, ठुलो चाहिँ भएको छैन। यहाँ पनि रहेछ, दिएको होला हौ सायद यो के भन्छ यो केराहरू। अन्त यी कस्तो मजाले फल्दैछ। यो चाहिँ अक्कुहरूको बारी पर्छ। ए, यो चाहिँ बेसी लामो फल्छ भनेर चाहिँ चुट्याउनु भएको जस्तो लाग्यो हाम्रो अकुले। यसको चाहिँ सब्जी पनि खानुहुन्छ भने चाहिँ म लगिहेर्छु घरमा, सोधिहेर्नु पऱ्यो। सब्जी खायो भने त किन फ्याँक्नु र होइन साथीहरू, ठिक हुँदैन होला। यो कुहिएछ, बिग्रिएछ होस्। यहाँ चाहिँ के भन्छ धानबारी छ। यहाँ चाहिँ यस्तो मजाको हाम्रो धानबारी हो यो चाहिँ। यहाँदेखि उँभो हेर्न सक्नुहुनेछ। धान चाहिँ हामीले यसरी लाउँछौँ है खेती चाहिँ। हाम्रोमा चाहिँ यहाँ केरा पकाइरहेको रहेछ, पाकेछ पनि केरा, यसरी पकाइरहेको छ केरा, यसरी राखेर, यसरी राख्यो भने चाहिँ अब ठिक्कै पाक्छ नि त। पाकेछ अर्ग्यानिक, हाम्रो अर्ग्यानिक किलो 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 आइजना। यो चाहिँ केरा मैले अहिले लिएको, यहाँबाट खानुपर्ने हुन्छ। अहिले माम खाएको तर पनि। हाम्रो चाहिँ टोइलेट बाथरुम बनाउँदैछन्। अहिले चाहिँ यतिको बनाइसक्नु भएको रहेछ टाइल्स जोडेर। यता पनि लगाएँ, ए यता पनि लगाउँछ ल। यहाँ चाहिँ हाम्रो अझै यति टाइल्स पुगेको छैन, ल्याउनु हुँदैछ। अन्त यहाँ चाहिँ आधी जोड्नु भएको रहेछ। यस्तै छ। यति घाम लागिरहेको साथीहरू, के भन्नु र। फुलहरू स्याहार्नुपर्ने छ एक दिन चाहिँ म मजाले यो सबै निकालेर। यो हाम्रो प्लान्ट हो, के फुल थाहा छैन। हाम्रो चाहिँ गोदावरी यस्तो हुन्छ, हाम्रोमा त्यति स्याहार्दैन नि त। वाह, कस्तो दामी फुल रहेछ, कलर नै राम्रो रहेछ। गाइस हेर्न सक्नुहुनेछ घामको, हाम्रो चाहिँ हाम्रो घरबाट छिटो चाहिँ छिटै जान्छ घाम कि यत्तिको पुगिसकेको छ। अब यो नागेपछि त अलिक घाम लाग्दैन नि त, अनि त्यही भएर म चाहिँ जाँदैछु बारीमा। हाम्रो चाहिँ अब यहाँनिर रोप्नुपर्ने हो लसुन चाहिँ। यहाँ हाम्रो बोजू र हाम्रो दिदी चाहिँ यहाँनिर रोप्नु हुँदो रहेछ। मजा आउँछ बोजू घाममा।
कस्तो साह्रो परिरहेछ नि,
आयो
यस्तो जिलाउनु पर्छ, कम्ती दुःख लाग्दैन।
ए त्यही भएर अलिक भरे भरे गरौँ भनेको नि, त्यही भएर मैले
यो के अरे
के छर्नु भएको त्यो चाहिँ?
रमभेडाको बिउ।
ओए कसो होइन र, ओए झरे यस्तै होइन र रोप्नु पर्ने त,
यस्तो अलिक गहिरो गहिरो गाह्रै
छेउछेउ कि टाढो टाढो?
यसरी रोप्नु हौ। यतिमा रोप्नु, यतिमा है।
यति यतिमा रोप्नुपर्छ।
साह्रै बाक्लो होइन, यतिमा रोप्नु। यो
त्यो लाइन भुलिएलास् नि, फेरि लाइन भुलियो भने त पाँचै।
यतिमा भएछ
के होइन भने चाहिँ बुर बुर उम्रिरहेको। कता यता होला। लसुन रोप्नुपर्छ। लसुन चाहिँ यो हाम्रो घरमै रोपेको लसुन हो, बिउ पनि यही राखेको, अन्त रोप्नु पनि यही भइहाल्छ।
सामान
रोपेको छ, यसमा रोपेको
केमा लाउनेहरू बोजू?
मानेको पिँडालुको पत्तामा।
आयो यसमा हाल्ने अरे माछा चाहिँ अब
ए छ भने हाले, तर छैन भने
फ्याँक्यो।
हेर न।
हाम्रो गाईहरू अगाएर आइसकेको तर बलियो बलियो रहेछ त नि बोजू। सो हामी चाहिँ यहाँनिर झिङ्गे पक्रिनको लागि आइसकेको छौँ। पानी पानी, यो कस्तो दामी पानी, यो कहाँबाट उम्रेको पो त यो पानी। सो गाइस म चाहिँ पानी खान आँटेको छु। यो घर यहाँनिर के भन्छ, यहीँ उम्रेको पानी होइन, यसमा खान आँटेको छु है त, हेर्नु होला। हो नै झऱ्यो। आउन मसँग उडेर हेर, आउन मसँग उडेर हेर। यो चाहिँ पानी साथीहरू होइन, यहीँ पलाएको पानी हो, यहीँबाटै पलाएको पानी हो। यहाँ हेर्न सक्नुहुनेछ यी पानी पानी। हाम्रो चाहिँ घरबाट चाहिँ यति नजिकमै खोला छ साथीहरू, हेर्न सक्नुहुनेछ। म कुनै दिन आउनेछु, मजाले भिजिट गराउनेछु खोलाको ल। अहिले चाहिँ यहाँ बोजूहरू चाहिँ यहाँ माछा मार्न जानु भइसक्यो, म हजुर त्यहीँ देखाउँछु ल। पाउनु भयो माछा? बोजू हजुर, यस्तोमा चाहिँ माछा पक्रिनुपर्छ कि साथीहरू। अनि चाहिँ हामी यहाँ खोज्दैछौँ। ढुङ्गा माथि माथि माछा खोजेर हुन्ला, माछा खोज्नु हुँदैछ यहाँ चाहिँ बोजूले। पाउनु भएको भएन?
पाएन।
अहिले त हुँदैन मान्छे सबै खोला
यो साथीहरू यहाँनिर चाहिँ यो चाहिँ बुहारी झार भन्छ होइन, यसलाई टच गऱ्यो भने चाहिँ यो चाहिँ यस्तो हुन्छ नि, यस्तो हुन्छ, हेर्नुहोस् ल।
दिदी अरूले हुन्छ र
ए ए
के
यो मान्छे पोल्नुको लागि
हाम्रो बोजूले चाहिँ यहाँनिर झिङ्गे चाहिँ खोज्नु भएको भएकै छ, तर
भेटेकै छैन है।
पाउनु भएर
आइचिरिङलाई आलु, अरूलाई झिँगे।
खोइ झिङ्गे भए पो। ए हामी ए हाम्रोपट्टि चाहिँ साथीहरू ए निङ्ग्रो अर्ग्यानिक हामी चाहिँ यो खाँदैछौँ आज। ए म चाहिँ टिप्नु लागेँ, कस्तो मजाले पलाएको छ। मलाई अघि आउनु मन लागेको थियो यहाँ, फेरि भास्कर बाजे अस्ति भर्खर खस्नु भएको। अनि वाउ यी साथीहरू हाम्रो चाहिँ गाउँमा चाहिँ अर्ग्यानिक यस्तो पाउँछ है। यी निङ्ग्रो निङ्ग्रो देख्न सक्नु हुँदै होला। मेरो चाहिँ फेभरेट हो है यो निङ्ग्रो चाहिँ, साह्रै मनपर्छ मलाई त यो बोजू साँच्चीकै। ए निङ्ग्रो त हामीले यसरी टिप्छौँ है साथीहरू, अहिले टिप्यो अहिले खायो। इउँ इउँ कोही चाहिँ पात्दै हिँडिरहन्छ। सो साथीहरू मैले चाहिँ अहिले भने के टिप्दैछु, निङ्ग्रो।
यसको
टेक्नु भयो क्या हौ?
होइन झऱ्यो।
ए
के हो
यहाँ चाहिँ हामी एकछिन आएको मजा आउँदैछ बोजू। माछा कति मार्नुभयो?
छैन।
माछा माछा। पहिला चाहिँ गाइस यहाँनिर थियो खोला, अहिले चाहिँ उता गएको छ। यहाँ तल चाहिँ मान्छे गाडेको छ साथीहरू। यहीँ होला है बोजू, यहीँ नि।
त्यो माथिल्लोमा हो कि तल्लोमा हो?
हाम्रो चाहिँ घर नजिकै मान्छेहरू यहीँ ल्याएर पोल्छ। पारीको मान्छेहरू पनि अब कोही खस्नुभयो भने यहीँ पोल्छ, यताको पनि कोही खस्नु भने यहीँ पोल्छ। अस्ति चाहिँ एउटा मान्छेलाई यहाँ गाडेको छ अरे साथीहरू। हाम्रो घर चाहिँ उहीँ हो, उहीँ माथि हो। हामी जस्तो खतरनाक हो है। सो साथीहरू अहिले चाहिँ भने म अब यो केलाउन आँटेको छु होइन, निङ्गुरो। अन्त म चाहिँ आएर पनि नुहाइधुवाइ गरिसकेँ होइन, नुहाएर पूजासुजा गरेर माम बसाइसकेको छु यहाँनिर मैले होइन। अन्त अब माम बसाएर चाहिँ म यो केलाउनु पर्ने हुन्छ, अलिक टाइम लाग्छ यो केलाउनु चाहिँ, तर पनि केही छैन, एकैछिनमा केलाइदिइहाल्छु म। अनि यहाँनिर चाहिँ यस्तो हालत भइरहेछ। हाम्रो दिदीले चाहिँ यो केलाउनु हुँदा हुँदै ऊ नुहाउनु जानुभएको छ। भोलि रोप्नुको लागि चाहिँ यहाँनिर यति केलाउनु भइसक्यो। यो सबै हाम्रो घरमै रोपेको हो, पोहोर रोपेको। अनि यसपालि पनि यही रोप्नु आँटेको। हाम्रोमा चाहिँ पुरा छ अहिले चाहिँ यस्तो के भन्छ लसुन चाहिँ पोहोरको हो यो सबै। यसपालि पनि यही रोप्न आँटेको। हाम्रो चाहिँ यसपालि चाहिँ एउटा पनि किनेर यो लसुन चाहिँ सबै घरको नै। हेर्दै गर्नुहोस् त ल, म चाहिँ अब के लाउँदैछु है त। मेरो माम पनि के हुँदैछ रे, मेरो माम आयो दसैँ आयो आगो। अब चाहिँ निङ्ग्रो केलाउनुतर्फ लागेको म चाहिँ।